हाम्रो नेतृत्व इमान कि बेइमानको हो भन्ने द्वन्द्वको बाई प्रोडक्ट चाहिँ प्रयोगशाला हो। उनीहरू अझै जस्तो अहिले पनि प्रचण्डले के भने मेरो लास्ट इनिङ हुनुपर्छ र म त्यहाँ पुगेपछि इतिहास निर्माण गर्छु भन्दैछन्। कत्रो ठगी हो त।
मेरो बाँकी छ अझै भन्दैछन् नि।
अनि यो त सबभन्दा ठुलो त्रासदी हो नि। उनीहरू they are already tested कि they are failure leadership. उनीहरूले अब भन्नुपर्छ जनताले हामीलाई यहाँसम्म गरे, हामीले यत्रो जनयुद्ध लड्यौँ, शहीदको यत्रो बलिदान भयो, तर हामीले त्यसलाई सार्थक बनाउन सकेनौँ, क्षमा प्रार्थी छौँ, नयाँ पिँढी अब अगाडि आउनुपर्छ, जहाँसम्म हामीले गर्न सक्यौँ गऱ्यौँ, आइन्दा तपाईँहरूले गर्नुहोला भन्नुपर्ने कुरा त यो हो नि। यही नै लोकतन्त्र प्रयोगशाला हुने चाहिँ कारण हो।
हामीलाई रोक्नेहरू त प्रतिगामी हुन् भनिराखेका छन् प्रचण्डले।
त्यसैले मैले भने अब अझै पनि हामीले त्यसो भने को क्रान्तिकारी हुन् भनेपछि त अर्को प्रयोगशाला बनाउनु परेन हो। यो कारणले पटक पटक प्रयोगशाला हुन्छ। सच्चाइमा जस्तो मैले उदाहरण दिएर भने कि
यो प्रयोगशालाबाट मुलुकलाई साँच्चै मुक्ति दिएर एउटा दिगो बाटोमा जानका निम्ति के गर्नुपर्छ डाक्टर साहब?
नेतृत्व प्रतिस्थापन, यो सबै नेतृत्वको बेइमानीको कारणले आएको दुष्परिणाम हो। अत यो नेतृत्वलाई फाल्नु आजको केन्द्रीय दायित्व हो। नेतृत्व प्रतिस्थापन नै आजको प्रश्न हो। तर नेतृत्व प्रतिस्थापन कसरी गर्ने, कसले गर्ने? एक हिसाबबाट नेतृत्व प्रतिस्थापनको क्रममा बालेन शाहहरू, हर्क साम्पाङहरू आइसके, गोपाल हमालहरू आइसके। अब भोलि उनीहरू असफल भए भने फेरि अर्को प्रयोगशाला भयो कि भएन? हो, यस कारणले पटक पटक पर्छ। यो हो कारण चाहिँ। जस्तो त्यहाँ उयो हर्क साम्पाङले बोलेका बोलीहरू हेरौँ त हामी, कहिले उनी रोइराखेका हुन्छन्, कहिले उनका अभिव्यक्तिहरू हेर्दाखेरि मलाई लज्जाबोध हुन्छ। उनका विरोधीहरूले बोलेको त उनले पादे जतिको पनि भएन अरे। ल हेर बोलेको एउटा यसको देशको मेयर बोलेको। अब भोलि बालेन शाहले के के बोलिदिने हुन्, गोपाल हमालले के के बोलिदिने हुन्। नेतृत्व प्रतिस्थापन आजको प्रश्न हो, तर भरपर्दो नेतृत्व आजको प्रश्न हो। अब त्यो नभएपछि चाहिँ पटक पटक प्रयोगशाला हुन्छ। किन प्रयोगशाला दोहोरियो भनेर सोधेको छ नि त भाइले, यो हो कारण चाहिँ।